विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। यस्ता मेला प्रदर्शनीले कृषकहरूको लागि चाडपर्व झैँ छुट्टै ऊर्जा दिने गरेको छ। आफ्ना काम तथा पाएका सफलतालाई हजारौं दर्शकमाझ प्रस्तुत गर्न पाउनु नै महत्त्वपूर्ण अवसर हुन्छ। अझ पाएको प्रशंसाले त सम्पूर्ण थकाइलाई नै बिर्साइदिएको अनुभूत गर्छन् कृषकहरू। स्वस्थ जीवनको लागि प्राङ्गारिक कृषि भन्ने नाराका साथ चितवन जिल्लामा चौथो राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनी गत चैत 15 देखि 17 गतेसम्म 3 दिन सञ्चालन गरिएको थियो, जसले प्राङ्गारिक खेती प्रविधिबारे कृषकहरूमा जानकारी प्रदान गर्ने एउटा राम्रो अवसर बनेको थियो भने आम जनसमुदायमा पनि प्राङ्गारिक उत्पादन उपभोग गर्नेतर्फ चेतना प्रदान गरेको थियो। आज हामी मूल रूपमा यही प्राङ्गारिक विषयमा केन्द्रित रहनेछौँ।
यो चाहिँ हामीले विगत 3 वर्षदेखि काठमाडौँ उपत्यकामा गरेको। अनि हामीले के विचार सोच्यौँ भनेदेखि चाहिँ यो काठमाडौँमा मात्रै सीमित नराखिकन यहाँ काठमाडौँ उपत्यका बाहिर पनि त्यहाँको किसानहरूलाई, प्राङ्गारिक कृषकहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुको लागि, किनभने काठमाडौँ उपत्यका बाहिर पनि धेरै प्राङ्गारिक कृषकहरू हुनुहुन्छ, त्यसैले उहाँहरूलाई प्रोत्साहन गर्नलाई अनि यो त्यस्तै उपभोक्ताहरूलाई चाहिँ यो चाहिँ यसरी चाहिँ मतलब चाहिँ उपभोग गर्नुपर्छ प्राङ्गारिक वस्तुहरू भनेर चाहिँ खास गरेर चाहिँ प्राङ्गारिक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रोत्साहन गर्नलाई र उहाँहरूको व्यवसायमा चाहिँ टेवा पुर्याउनुको लागि हामीले काठमाडौँ उपत्यका बाहिर गरेको हो। यो चाहिँ चौथो चाहिँ पहिलो पटक काठमाडौँ उपत्यका बाहिर यो हामीले चितवन जिल्लाले छानेको हो। खास चाहिँ त हाम्रो परापूर्वकालदेखि नै प्राङ्गारिकै हो, हामी सानो बेलादेखि नै। पछि आएर रासायनिक मल राखेर अलिक बढी उत्पादन हुन्छ भनेर रासायनिक प्रयोग गर्नुभयो। त्यसपछि फेरि रासायनिक मलले चाहिँ अब जीवनमा चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ हानिकारक भएकोलाई सबैले बिस्तारै बिस्तारै बुझेर आयो, ए यो त चाहिँ चाँडै उत्पादन मात्रै हुने हो, तर चाहिँ यसरी हाम्रो भावी सन्ततिहरूलाई समेत अहिले पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ कि यसबाट चाहिँ क्यान्सर भनौँ न अरू विभिन्न किसिमको रोगहरू आउँछ। त्यसैले यो प्राङ्गारिक चाहिँ हामीले खेती गऱ्यो भने चाहिँ उत्पादन बिस्तारै हुन्छ, तर चाहिँ स्वास्थ्यमा चाहिँ हानि हुँदैन, उत्पादन बढी पनि हुन्छ। त्यसैले चाहिँ यो रासायनिक भन्दा प्राङ्गारिकमा अहिले बिस्तारै बिस्तारै चाहिँ मान्छेहरू चाहिँ क्रमिक रूपले चाहिँ यसमा चाहिँ उत्साह भएको पाउँछौँ अहिले। अब यसबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ उपभोक्ता सबै सर्वसाधारण सबैलाई चाहिँ प्राङ्गारिक उत्पादन भएको वस्तुहरू खानुपर्छ, उपभोग गर्नुपर्छ, यो स्वास्थ्यकर हुन्छ, स्वादिलो हुन्छ भनेर पनि हामीले ज्ञान दिनुको लागि पनि हो यो। यसले चाहिँ हेल्थमा असर पर्दैन भनेर त्यो ज्ञान दिनुको लागि पनि हामीले यो त्यही उद्देश्यले पनि हो यो हामीले चाहिँ मेला आयोजना गरेको। अब यो भइरहेको पनि छ बिस्तारै बिस्तारै, पहिलाको भन्दा अहिले चाहिँ धेरै चाहिँ अब हामीले बजारमा हेर्न गए पनि चाहिँ अर्ग्यानिक वस्तुहरू चाहिँ उहाँहरूले कृषि वस्तुहरू खोज्नु भएको अहिले धमाधम अहिले धेरै चाहिँ बजार विकास भइरहेको पनि छ, पसलहरू राख्नु भएको पनि छ विभिन्न ठाउँमा। त्यस्तै अब हामीले सुपर मार्केटहरूमा पनि त्यो अर्ग्यानिक भनेर अलग अलग्गै त्यो राखेको पनि हामीले देखेका छौँ।
चेतनाको अभावमा रोग किरा नियन्त्रणको लागि विषादीको व्यापक दुरुपयोग भइरहेको जिल्लामा यस प्रकारको मेलाले राम्रो प्रभाव तथा चेतना विस्तार भएको छ।
विगत 3वटा राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनीहरू चाहिँ काठमाडौँमै गरियो। र अब यो मोफसलमा पनि आयोजना गर्दा यो बढी व्यापकता दिनुपर्छ। यो जुन प्राङ्गारिक जुन कृषि जुन छ त्यसलाई चाहिँ यो व्यापकता दिनु पर्यो। यो भनेकै के हो त भन्ने कुरा चाहिँ अब काठमाडौँमा बस्ने उपभोक्ताले, उत्पादकले मात्र बुझेर पनि हुँदैन। अब मोफसलमा पनि एउटा व्यावहारिक रूपमा अब भन्न त हामी चाहिँ हरेक पटक हामी प्राङ्गारिक क्रियाकलाप सञ्चालन गर्ने गर्छौँ, तर यस्ता खालका प्रदर्शनको एउटा व्यापकता दिन्छ, सहज हुन्छ मान्छेलाई बुझाउन, होइन, धेरै कुराहरू चाहिँ गरेर सहज हुन्छ। त्यो हिसाबले चाहिँ नि चितवनमा अब व्यावसायिक कृषिको हिसाबले अगाडि बढेको जिल्ला र अलिकति प्राङ्गारिक भन्दा पनि यो रासायनिक विधिहरू बढी प्रयोग भएको जिल्ला, त्यो हिसाबले चाहिँ देशकै मध्यभागमा अवस्थित, धेरै मान्छेले हेर्न सक्ने, बुझ्न सक्ने, आउन सक्ने अवस्था, ती सबै कारणले गर्दाखेरि चितवनमा चाहिँ एउटा एक किसिमको एउटा के भन्यो भने यो माग पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ नि जानकारी भयो, फेल्ट निड भन्छ, अर्को चाहिँ अनफेल्ट निड भन्छ नि।
र निड भए पनि अनफेल्ड रूपमा भए पनि यहाँ चाहिँ निड भइरहेको अवस्था थियो र यो खालको प्रस्ताव हामीलाई चाहिँ कृषि व्यवसाय प्रवर्धन कार्यक्रमबाट आयो र हामी चितवनमा यो प्राङ्गारिक कृषि कार्यदल भनेर पनि गठन भएको छ र त्यो पछि हामी उत्साहित पनि भयौँ र यो चाहिँ एउटा चाहिँ यसलाई अवसर र चुनौती दुवैको रूपमा लिएर हामीले चाहिँ यो अगाडि बढाएका छौँ। वास्तवमा यसले एउटा व्यापकता पाउनको लागि र यो जुन रासायनिक विधिबाट जुन खेती भइरहेको छ अति एउटा चाहिँ रासायनिक विधि र त्यस पछाडि असन्तुलित मात्रामा चाहिँ रासायनिक विधि जुन प्रयोग हुँदाखेरिको यसले चाहिँ मानव स्वास्थ्यमा, माटोमा, पर्यावरणमा पार्ने असरलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने आवश्यकता पनि हो। त्यसैलाई चाहिँ मध्यनजर राखेर यी कार्यक्रम सञ्चालन गरिएका हुन् र चितवनमै यो चाहिँ बढी प्रभाव भएको ठाउँमा देखाउनलाई चाहिँ यदि चाहिँ यस्तो सञ्चालन गरियो भने अझ राम्रो, यसले भोलि आएर चाहिँ स्वास्थ्यकर उत्पादन हुन सक्ने यी कुराहरू हुन सक्ने भावनाले चितवनमा चाहिँ आयोजना गरिएको हो वास्तवमा। र यसले आगामी दिनहरूमा अझ धेरै राम्रो यो प्राङ्गारिक कृषि पनि हुँदो रहेछ, यसरी उत्पादन गर्ने चाहिँ सङ्घ संस्थाहरू पनि लागेका रहेछन्, व्यक्तिहरू पनि रहेछन्, उत्पादन पनि रहेछन् भन्ने कुरो जानकारी दिलाउँछ।
प्राङ्गारिक खेती प्रविधिले उत्पादन कम हुने कृषकहरूको धारणालाई पनि धेरै फेरिदिएको छ। उचित तरिकाबाट प्राङ्गारिक खेती प्रविधि अपनाएमा उत्पादन पनि बढी हुने र तुलनात्मक रूपमा मूल्य पनि बढी पाइने सन्देश दिएको छ यो मेलाले।
यदि मासमा प्रोडक्सनमा जाने हो भनेदेखि भोलि हामी चाहिँ मासमा जान सक्ने हो भनेदेखि र माटोको अवस्था सुधार्दै गयो भनेदेखि मेन चाहिँ हाम्रो जग भनेको माटो हो बिरुवाको लागि र यो माटोको अवस्था सुधारियो, यसको चाहिँ भौतिक, रासायनिक, जैविक गुणमा चाहिँ परिवर्तन आएर चाहिँ सुध्रियो भनेदेखि भोलि हामीले चाहिँ रासायनिक विधि नै प्रयोग गर्नु पऱ्यो भने पनि धेरै गर्नु पर्दैन र सामान्य चाहिँ घरायसी जडीबुटीबाट चाहिँ कुहाएको जुन झोलबाट पनि किराहरू रोगहरू नियन्त्रण गर्ने सक्ने अवस्था रहन्छ। किनभने माटो स्वस्थ माटोमा बिरुवाहरू चाहिँ बलियो हुँदै हुर्किन्छ। जहाँ पनि रासायनिक मलहरू प्रयोग गरिएको छ त्यसमा बिरुवा हुर्किन्छ तर चाहिँ कमजोर भएर हुर्किन्छ। हलक्क बढ्दाखेरि एकैचोटि चाहिँ हलक्क बढ्दाखेरि यो भिटामिन खाएको मानिस जस्तो र त्यो कमजोर भएर हुर्किँदाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरू आउँछन्। जुन कुरा चाहिँ प्राङ्गारिक विधिबाट उत्पादन गरेकोमा चाहिँ त्यो बलियो हुँदै त्यो एउटा चाहिँ बिरुवाको चाहिँ बाह्य चाहिँ जुन शक्तिहरू जुन छ रोग किराहरूसँग लड्न सक्ने क्षमता चाहिँ लिएर वृद्धि हुनुभयो हुनाले त्यो चाहिँ कम पनि हुन्छ, आक्रमण गर्ने सम्भावना पनि कम हुन्छ। र त्यसरी भयो भनेदेखि भोलि हामीले उत्पादन महँगो नै हुन्छ भनेर चाहिँ भन्नु पनि पर्दैन। अहिले चाहिँ आएर हो केही महँगो हुन्छ, किनभने मान्छेले महँगोमा खान तयार छ, किनभने राम्रो भनेर। र यो धेरै महँगो जति सोचाइ छ त्यति महँगो हुने पनि होइन उत्पादन लागत, तर यो मान्यता त्यस्तो भएर मात्रै आएको हो। भोलि मासमा चाहिँ उत्पादन हुने भनेदेखि त्यो पनि नहोला।
विभिन्न रोग किरा नियन्त्रणको लागि रासायनिक विषादीको सट्टा विभिन्न झारपात तथा जडीबुटीको प्रयोग पनि निकै प्रभावकारी र मानव उपयोगी हुने सन्देश प्रवाह गरेको छ। जिल्लामा यस्ता कार्यक्रमहरू भइरहेका पनि छन्, जसलाई यो मेलाले अझै बल दिएको छ।
हाम्रो अनुभवमा पाठशालाहरूमा प्रयोग गरिएका विषादीहरूमा धेरै विषादीहरूले चाहिँ राम्रो प्रभावकारी काम गरेको चाहिँ हामीलाई अनुभव छ र हाम्रा सहभागीहरूले पनि त्यो प्रतिक्रिया दिइराखेका छन्। र पिरो, अमिलो, तितो, टर्रो चारै स्वाद भएका सबै चिजहरूलाई हामी एक ठाउँमा जम्मा गर्न लगाउँछौँ। त्यसलाई काटेर भाँचेर थिचेर एउटा ड्रममा, बिर्को राम्रो भएको ड्रममा हाल्न लगाउँछौँ र त्यहाँ सकेसम्म हामी चाहिँ गौतले भर्न लगाउँछौँ, गौतमै कुहाउन लगाउँछौँ र त्यसमा उपलब्ध भएसम्म हामी चाहिँ इएम झोल प्रयोग गर्न लगाउँछौँ, भएन भने मर्चा प्रयोग गर्न लगाउँछौँ। त्यति पनि भएन भने मर्चा बनाउने झार उहाँले चिन्नु भएको छ भने त्यो प्रयोग गर्न लगाएर छिटो पकाउनको निमित्त हामी चाहिँ त्यो विधि अवलम्बन गराउँछौँ। तितो स्वाद भएका सबै वनस्पतिले माटोमुनि बस्ने किराहरूलाई असर पुर्याउँछन् र अब प्रत्येक झारपातको विशेषता बताउँदा कुनै झारपातमा बढी र कुनै झारपातमा कम विशेषताहरू रहन्छन्, गुणहरू रहन्छन्। किराले गरेको क्षति र रोगले गरेको क्षतिको बारेमा हामीले पहिचान गर्न सक्यौँ भने जस्तै ढुसीको लागि मेवाको पात, तितेपाती, केबराको गानो, के अरे हर्दी पनि भन्छन्, कसैले बेसार भन्छन्, हलेदो, यस्ता चिजहरूलाई थिचेर झोल बनाएर 1:5 को दरले हामी प्रयोग गर्न प्रेरित गर्छौँ। अब कीटनाशकको लागि सयपत्री, बकाइनो, निम, तितेपाती, असुरो, सिस्नु, पिरेझार, अझै गुरुदौली भन्छन् कसैले, कसैले गोदावरी फुल भन्छन्। यस्ता झारहरू थुप्रै छन्। त्यहीमाथि त्यो निलो गन्धले इलामे झार पनि भन्छन् त्यसलाई। अर्को जस्टिसिया जेन्डरोसा भन्ने यो विदेशी शब्द हो। आफ्नो घर आँगनमा चाहिँ शोभाको निमित्त लगाउने हुनाले यसलाई गाउँलेहरूले कसैले सानो असुरो भन्छन्, अनि कसैले त्यसलाई चौकी फुल पनि भन्ने गर्छन्, त्यसले पनि काम गर्छ। र अनि गाँजा, धतुरोको पात इत्यादि चिजहरू प्रयोग गरिन्छ। अब हाम्रो चाहिँ यी हामीले प्रयोग गर्ने यी वस्तुहरूले कुनैले अरुचि खान मन नपराउने बनाउँछन्। एकछिन अगाडि खाएको चिज फेरि स्वाद परिवर्तन हुँदा नखाइकन फर्कन्छन्, त्यसले पनि बाली संरक्षण हुन्छ। नसालु चिज त्यहाँ राखिदिँदाखेरि तिनीहरूले खाँदाखेरि नसा लाग्छ, नसा लागेपछि तिनीहरू झोक्राउँछन् र अनि झोक्राउँदाखेरि तिनीहरूको प्रजनन क्रिया चाहिँ रोकिँदो रहेछ, त्यसले पनि तिनीहरूको सन्तान वृद्धिमा कम आउँछ। यसरी हामी यी चिजहरूलाई प्रयोग गरेर रासायनिक विषादीको सट्टामा एकातिर विषादीको काम गर्ने, ढुसीनाशक र किरानाशक यो बाली संरक्षणमा उपयोग हुने, अर्कोतिर एनपिके भन्नाले चाहिँ नाइट्रोजन, फोस्फोरस र पोटास पनि तिनै तत्त्व मिल्ने, पौष्टिक तत्त्वको रूपमा पनि काम गर्ने, दुवै रूपमा काम गर्ने हुनाले चाहिँ यी वनस्पति विषादीहरू आजकल धेरैलाई अनुभव भइसकेको छ र हामीलाई किसानहरूले पनि निकै प्रोत्साहित भएर यसलाई उपयोग गरेको अनुभव हामीले गरेका छौँ। र राष्ट्रिय स्तरको यो कार्यक्रम यहाँ सञ्चालन हुँदाखेरि हामीलाई ठुलो हौसला मिलेको छ। हामी यो कृषि क्षेत्रमा चाहिँ लागि पर्ने सहजकर्ताहरूलाई यो मेलाले चाहिँ यो आइपिएम पद्धति मात्रै होइन, प्राङ्गारिक पद्धतिको ठुलो प्रचार प्रसार गरेर हामीलाई काम गर्न, गाउँठाउँमा गएर काम गर्नको निमित्त धेरै ठुलो सहयोग पुगेको छ। अब चाहिँ हामीलाई जति पहिला कसरत गर्नु पर्थ्यो त्यति कसरत गर्न पर्दैन र यो कार्यक्रमले धेरै सहयोग पुगेको छ। अब धेरै अगाडि बढ्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ र विश्वास गरेका छौँ।
चेतनाको अभावमा रासायनिक पदार्थको व्यापक दुरुपयोग भइरहेको आजको अवस्थामा चितवन जिल्लामा सञ्चालित यस्ता प्राङ्गारिक मेला र विभिन्न कार्यक्रमले हामीलाई प्राङ्गारिक खेती प्रविधिको प्रयोग र प्राङ्गारिक उत्पादनको उपभोग गर्न प्रेरित गरेको छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।